प्रज्वल दुईटा खुट्टा टेक त। ओ दिस दुईटा खुट्टा टेक त। भ्याउँदैन। ओ
केटाहरूको यहाँ हेरिदिउँ न त।
सुमन दाई double battery, double battery, double battery, double battery. Prajwal डल्ले झ्याप्ले, ओइ झ्याप्ले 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 झ्याप्ले, प्रज्वल झ्याप्ले।
नमस्ते अनि सेवा र सबैजनालाई फेरि पनि welcome back to Namsu vlog, new day new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा हैन। अनि आज चाहिँ हामी जान लागिरहेको छौँ एक्सएसआरको टक्क राइड हान्नको लागि जानु लागिरहेको छौँ। के हो कसो हो भनेर चाहिँ म अहिले भिडियोमा भनिहाल्छु होइन। त्यही हो, एक्सएसआरको चाहिँ हामीलाई अफर आएको छ र त्यही जानु लागिरहेको छौँ। अहिले बजिरहेको छ 8:30। अब सोरुम पुग्नुपर्ने हुन्छ, नक्सालको सोरुम होइन। एक्सएसआर टक्क राइड हान्नुपर्ने हुन्छ। लन्च हुन लाग्छ एक्सएसआरको होइन। अनि त्यसकै लन्चकै उपलक्ष्य, अब लन्चभन्दा अगाडि चाहिँ यसो मार्केटिङ अब हुन्छ नि त्यस्तै। हामी त्यही 10-11 जना हुन्छौँ र्यालीको लागि चाहिँ। अनि हामी त्यसकै लागि जानु लागिरहेको छौँ है एक्सएसआरको। ल त्यही हो, बाटोमै भेटौँला, एकैछिनमा भेटौँला है त।
ल हामी चाहिँ फाइनली निस्किसकेको छौँ हामी चिन्टुकोबाट। कताबाट जाने अब? तिमी लिड गर न, लिड गर न। चिन्टु र म चाहिँ निस्किरहेको छु। अब नक्साल सोरुममा टक्क त्यहाँ भेटघाट हुन्छ। केटाहरू आइसक्यो होला। हामी चाहिँ टोटल 11 जना थियो चिन्टु सहित, तर अब चिन्टुले चाहिँ बाइक चलाउँदैन होला। 10 जना हुन्छौँ है हामी टक्क। 10 जना चाहिँ राउन्ड हान्नुपर्छ एक्सएसआर लिएर आज। भिडियो अगाडि हेर्नुभन्दा अगाडि टक्क है सब्सक्राइब नगरिदिनु हुनेहरूले सब्सक्राइब गरिदिनु होला, टक्क लाएर लाइक पनि हानिदिइहाल्नु होला, भिडियो नहेरी लाइक पनि हानिदिइहाल्नु होला। यत्तिको सपोर्ट चाहिँ चाहिन्छ है। बिहान 7 बजीको अलार्म राखेर उठेँ, राति सुत्न चाहिँ 3 बजी सुतेको म। निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन यार राति। अनि बिहान उठ्न नि लास्ट गाह्रो भइदिने क्या। मेरो रेगुलर उठाइ भनेकै 12-11 बजी हुन्छ क्या। अनि बिहान बिहान उठ्नु पर्दा त गाह्रो हुन्छ। फेरि उठ्नु चाहिँ उठिदिन्छु है, जति बजी भने नि उठिदिन्छु, उठ्न चाहिँ अलिक गाह्रो हुन्छ। अस्तिको एनिभर्सरी राइड हेर्नुभयो होला, एमटी हुडको फर्स्ट इयर एनिभर्सरी दामी रमाइलो भएको थियो है त्यतिखेर नि। बबाल जेन्टलम्यान राइड गरेको थियौँ। तर चाहिँ हाम्रो गल्ली गल्ली गर्दै एमटी हुडको चलपलमा कस्तो बबाल भइरहेको छ त। राइट, अब चाहिँ यस्तो जाम हुने बेला भयो कि अफिस our सुरु हुने बेला भयो। अनि सबजना अलिक जाम हुन्छ भनेर चाँडै निस्किन्छ नि त, अनि झन् जाम भइदिने क्या। अब के गर्नु अब। म चाहिँ स्लो राइडै गर्छु क्या, आफ्नो लिमिट कहिले पनि पुस गर्दिनँ क्या होइन। अनि केटाहरू ल्याम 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 छिटाइदिएर ल्याम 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 अगाडि जहिले अगाडि पुग्दैन, म चाहिँ जहिले पछाडि भइदिने क्या। त्यो गइसक्यो जस्तो छ चिन्टु पनि। म चाहिँ जान्छु बिस्तारै आफ्नै तालमा जान्छु। साइड लाइटहरू चाहिँ 100 मिटर 50 मिटर, 100 मिटर त होइन धेरै नै हुन्छ, 50 मिटर टाढैबाट साइड लाइट चाहिँ बाल्नुपर्छ है गाइज। यति चाहिँ भनिदिइराख्छु, इन्फर्मेसनहरू चाहिँ दिइराख्नुपर्छ, हजुरहरूले नि लिनुपर्छ क्या। हो यसरी अगाडिदेखि साइड लाइट बाल्यो भने त थाहा हुन्छ नि त यता जाने रहेछ भनेर। अब यहाँ जान्छ, यहाँ आएर साइड लाइट बालेर हुन्छ त, हुँदैन नि त होइन। त्यो छ, यसले चाहिँ मस्त टच हुन्छ क्या है। Ton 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 ton. चक्रपथको जाम बस्न जस्तै झ्याउ केही लाग्दैन यार। चक्रपथ र उता चाबेलको गौशालाको यस्तो जाम भइदिन्छ कि आम्मामा के भन्नु हौ थेत्तेरी।
झ्याउ चाहिँ अति झ्याउ भइदिने। त्यो तपाईँहरूले माया सपोर्ट देखाइदिनु भइरहेको छ होइन, यसरी नै देखाइदिनु होला, अझै पनि धेरै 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 देखाइदिनु होला। टिकटक इन्स्टा सबैमा टक्क फलो गरिदिनुहोस् है। अब युट्युबमा त सब्सक्राइब गर्नु परिहाल्यो तपाईँहरूले। मेरो के के भइरहेछ बाइक पनि यार, टायर फेर्ने बेला भएछ यार, बाइकको कर तिरेन, कर तिर्नु पर्ने भएको छ। आहा झिमी केटाहरू गायब भइसक्छ भने साँच्ची कहाँ गायब कहाँ गयो, भेटाउन त सक्दैन केटाहरूलाई। I am not a pro rider, I am safe rider. हामी चाहिँ आइपुग्न लाग्यौँ अब नक्साल सोरुम आइपुग्यौँ। अब हामी आइपुग्यौँ नक्साल सोरुम। चर्चा हाम्रो गरी गरी कस्तो कुल देख्छ हौ मेरो भाइ, हेर न है कस्तो कुल देख्छ। है ल आइपुग्यौँ चर्चा हाम्रो गल्ली गल्ली। आज के छ? के छ? कतिखेर आएको? अनि यहाँ आएर कल गरे कि के गरे? अघि कल गरिरहेको थियो त सुनिल दाइलाई। ल हाम्रो यता सोरुमबाट अब निस्किन्छ। हेलमेट चाहिँ क्या सबैले हेलमेट, अब म त माउन्ट गर्नै मिलेन नि त, अनि मैले चाहिँ चिन्टुलाई कुरा गरेर मैले मेरै हेलमेट लाउने भइरहेको छु। त्यही हो, भ्लग त खिच्नु पऱ्यो। कस्तो लिखुरे देखायो यार यिनीहरूलाई, सब दुब्लै दुब्लो क्या। खै पछाडि म बस्छु। च्यानल कति हो? एक्सएसआर चाहिँ यही हो। हेलमेट चाहिँ बबाले रहेछ। ल यही बाइक भएको त ठ्याक्क।
बाइक मिलाएर राखिदिनु भएको छैन तपाईँहरूको बाइक बाहिर छ कालो। हिजो हाम्रो पाँचवटा आएको छ, पाँचवटा अगाडि नै छ। सबैजना बिस्तारै जाने, राइट साइड केटा हो।
अब चाहिँ लागौँ, पेट्रोल सेट्रोल हालिदिउँ। ल पेट्रोल सेट्रोल हालौँ अनि चाहिँ निस्किनु पर्ने हुन्छ। झ्याप्प लगाएर सबैजना टक्क अगाडि। पेट्रोल हाल्यो, अब चाहिँ जाउँ सरासर लाइन हिँड्दा छौँ। अब यसरी नै हामी राउन्ड हान्दै जान्छौँ हान्दै जान्छौँ है। अब यसको लन्च पनि चाँडै हुन्छ। यसको लन्च चाहिँ हाम्रो ट्युसडे छ है, त्यही भएर चाहिँ हामी टक्क लाएर र्यालीमा निस्किरहेछौँ, गइरहेछौँ। हामी यसरी नै राउन्ड हान्दै जान्छौँ। हामी टोटल 10जना, 10वटा बाइक 11जना मान्छे छौँ भने क्यामेराम्यान सुद्धा 13जना हुन्छौँ हामी। चिन्टुले चाहिँ बाइक चलाएन होइन, मोटरसाइकलमा हो नि त यो त। पछाडिको टेल अलिक अर्कै खालको भएको झन् दामी देख्छ है पछाडिको लुक्स।
बसन्तपुर भित्र व्हाइट हाउस अगाडि चलपल। पहिला चाहिँ थिएन, अब पहिला चाहिँ यता भित्र नि बाइक साइक जान दिन्थ्यो है, अहिले त गाह्रो छ, गाह्रो छ हजुर, गाह्रो छ। अब हामी टेकु साइड आयौँ, त्रिपुरेश्वर साइड। कालो स्लिभ प्लस कालो टी सर्ट लिएर यस्तो पोलिरहेको छ, धन्न सनस्क्रिन चाहिँ लगाएको छु है। नयाँ नयाँ बाइक चलाएको छ, किनिदिउँ कि क्या हो, किनिदिउँ कि क्या हो XSR। हामी हानिसक्यो राउन्ड, ए धोबी राउन्ड हानिसक्यो। अब चाहिँ खाना खान जानुपर्ने हुन्छ टक्क लगाएर है। कहाँ छ खाना? खाना कहाँ? गाउँतिर?
तिम्रो घर कता? बानेश्वरतिर खाऊँ न त।
नक्सल आइपुग्यौँ।
अगाडिको अघि नै जति त भित्रै राख्नु पछाडि अलिकति।
ल अब चाहिँ खाना खान जान लाग्यौँ है। खाना बाइक निकाल्यौँ, खाना खान गइदिउँ अनि घर फर्किदिउँ है त। ल खाना खाने ठाउँ आइसक्यौँ।
तपाईँले देख्दैन क्या फेरि।
चाबी खोलिदिउँ
अघि त्यो केटीले के भनेर थाहा त चाबी यसरी खोले, ओइ खोल्दो रहेछ त बाइक त ल।
के भन्नु? नचला न हौ बच्चा जस्तो।
जादु जहिले यस्तै गर्छ क्या। मैले गरे हो। हो के हो?
हामी चाहिँ खानासाना खायौँ है, टक्क लगाएर हाम्रो सिङ्की भान्सा घर। अनि केटा चाहिँ यहाँ टिकटक बनाउँदैछ। हामी यो के त खाना खाएको क्लिप चाहिँ मैले खिचेन किनभने यस्तो खै झ्या भएर थियो। अब केटाहरूको यहाँ हेरिदिउँ न त, केटाहरूको टिकटक रे। अब चाहिँ गर्दिनँ ल, फिक्स फिक्स। जानु न जानु, म गरिदिन्छु ल। ल जाऊ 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 जाऊ, ल जाऊ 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 न, गएर बस, म गरिदिन्छु क्या, जाऊ न जाऊ।
बिगारै छ तैँले खाइस् के?
कौन है ये लोग, कहां से आते हैं ये?
ल अब चाहिँ निस्क्यौँ हामी यताबाट होइन। अब चाहिँ चिन्टुको रेडिएटर फ्यान बिग्रेछ, अब त्यो फेर्नको लागि हामी उता बालाजु जान्छौँ।
A few moments later.
ल चिन्टुको काम हुँदैछ चिन्टुको काम। ल यार दाइ तपाईँको बनाउँदिनँ यार। उसको रेडिएटर फ्यान गयो 18,000मा। के गरी चलाउँछ हौ? छ्या यस्तो यस्तो हेर न यार, भुँडी हेर न यार, छ्या अङ्कल भइसक्यो यार, छ्या यस्तो।
फ्यान हालिदिनु लाग्यो, फ्यान हालिदिनु ला, फ्यान हालिदिनु लाग्यो, फ्यान हालिदिइसक्यो।
हँ बुझिनँ, होइन हालिदिनु त लाग्यो होला। ठिक हो ठिक हो ठिक हो। अब यस्तै छ यस्तै छ। पानी पऱ्यो प्रचलकोमा जाउँ भनेको, अब के हुन्छ हुन्छ यार।
त्यहाँ रोडिसमा रोडिसमा म जाँदैछु।
यो पछाडि यो हिमाल चाहिँ बबाल छ यार, दामी प्रिन्ट गरे हो क्या यो। हाम्रो एन्टी दाइ चाहिँ सेलेक्ट भइसकेको छ प्रि अडिसनमा होइन, प्रि अडिसनमा टक्क सेलेक्ट भइसकेको छ। अब
एनी दाइले फाड्छ, एनी दाइले।
फाड्छ हे। अब के, अब कुन के उयो छ होइन त अब?
अब मेन अडिसन छ, मेन अडिसन पछि अनि त्यहाँपछि सिधै उनीहरू जजेको
त्यही हो, मेन अडिसनमा चाहिँ अब सेलेक्ट हुनु पर्यो।
मेन अडिसनमा सेलेक्ट भएर यस्तो हुन्छ क्या, 4जना ग्याङ लिडर हुन्छ, कुन ग्याङ लिडरमा जाने भन्ने हुन्छ क्या। अनि लग्नेहरूको 5-5जना मात्रै
हो र,
20जना त नेपालभरिदेखि।
ल त्यही हो, सपोर्ट हान्नु गर्नुपर्छ। मैले चलाउँदा चलाउँदै भनेको थिएँ नि क्विक सिफ्टर छ भनेर, एपी रेसिङको होइन। ल हेर, लोडेड बाइक छ नि, उसको आज सामान देखाइदिन्छु है त म। यो भयो होइन, यो र यो त उसले कतिमा किने भन्ने थियो यो। अनि यो रेयर साइड एक्सटेन्डर छ, यो भइहाल्यो। अनि क्विक सिफ्टर यहाँ भइहाल्यो होइन। अनि त्यसपछि टक्क भइहाल्यो। अनि यहाँ श्राउड छ, श्राउड 09को श्राउड छ, उता क्लियर क्लच छ। अघिको दाइले त बनाऊ भन्दै हुनुहुन्थ्यो त यार दाइ यार। यहाँ चाहिँ क्लियर क्लच छ होइन। बाइकको मात्रै बनाएको हो, तपाईँहरूको बनाएको छैन मैले। ठिक्क केटाले लोड चाहिँ बबाले लोड गरेको छ। ल उसको चाहिँ फाइनली काम सकिसक्यो, अब निस्क्यौँ प्रज्वलकोमा जाउँ। अनि त्यसपछि बसौँ, अनि फेरि अहिले एकछिनमा निस्किनु पर्छ। ल हामी चाहिँ फेरि अब नक्सल सोरुममै जानु लागेको है। माइक अन गरेको छुइनँ मैले अहिले, डाइरेक्ट उतै पुगेर गर्छु है म। क्यामेरा अन पनि उतै पुगेर गर्छु, यसो अपडेटको लागि चाहिँ टक्क भनिदिइहालेको। हामी सोरुम आइसक्यौँ है। कहाँबाट आयो? कहाँबाट आएको?
म त उताबाट घुम्दै।
कस्तो रन्केर आएछ त जसले।
अनि दाइ पानी पर्छ कि के
ब्ल्याक टी भनौँ, तिमीले के तिमीलाई
कफी खाइदिनु न।
कफी, ब्ल्याक कफी
यस ब्ल्याक कफी।
पनि पाइँदैन यार।
अब म जाँदैछु थाइल्यान्ड, थाइल्यान्ड।
सावडिका
सेम सेम।
कहाँ मच्छर ल्याएर
दुईजना कपालहरू यता छ, अर्को यहाँ दुईजना कपालहरू यता छ, काले काले।
होइन, गोरे छु दाइ, क्यामेरामा गोरो आयो।
यहाँ चाहिँ लम्बु र डल्ले छ।
तिम्रो गोरे र काले भन न, किन लम्बु र डल्लो?
छैन
ठिक छ, ठिक, रोशन भाइले देख्नु परेन त यार।
छैन, ठिक छ, यतिको ठिक छ।
केटा हो, राइडमा जाने भने पानी परेर ल्याङ भइरहेछ।
इन्स्टा 360 भन्ने एप डाउनलोड गर।
Yes sir, exercise
हो, अनि के गर थाहा छ, मोबाइलको ब्लुटुथ अन गर, कनेक्ट भयो
पानी पर्यो। गरिसक्यो, सबै गरेको।
मैले सिकाइदिएँ हो क्या।
सुगन्ध, यो क्लिप पनि हाल है।
छैन रहेछ नि भेट्छ।
के छ, I'm back है केटा हो।
छमिया छमिया is back.
यस
यो हेर ल,
एउटा माइक लुकाउने, अर्को माइक खोज्ने।
कस्तो देखाएको छ?
ल एक्सर्साइज दामी पारामा सलक्क। फेरि राइडमा निस्किनुपर्छ, अनि चाहिँ घर चल्दैछ हो है त, टक्क लाएर। ल एकैछिन बाटोमै भेटौँला है त। केटाहरूले हेलमेट सेलमेट के के लुकाइदियो लुकाइदियो, अब कहाँ छ कहाँ छ। ल निस्क्यौँ फेरि पनि एक्सर्साइज लिएर। ध्यान डाँडा टुडुडुडु। 10वटा बाइक लाइनअपमा सर। ओहो जाँदैछु अब एक दुई राउन्ड हानिदिने हो टक्क, यति त गरिदिनै पर्यो एक्सर्साइजको होइन। दिप्स तिमीलाई दामी सुहाउँदो रहेछ यार पछाडिबाट है है झल्लु। सर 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 पछाडि एक्सएसआर is arriving सुन। टक्क लाएर बवाल हुनेवालामा छ लन्च पनि है।
लन्चमा इन्भिटेसन आयो भने बवाल पारामा जानुपर्ने हुन्छ। ओ अग्लो छ रे, अलिक अग्लो छ रहेछ यार।
प्रज्वलले भ्याएन।
प्रज्वल दुईवटा खुट्टा टेक त। ओ दिस दुईवटा खुट्टा टेक त। भ्याउँदैन। ओ यिनीहरूलाई भ्याउँदैन रहेछ यार। ओइ डल्लेहरू, ओइ डल्लेहरू, होचो होचोहरू, होचो होचोहरू, होचो होचोहरू।
हजुर सर,
ओइ प्रज्वल मेरो मोबाइल देऊ न, मोबाइल मेरो।
के अरे मलाई एकछिन टाइम दिनु, म दिन्छु सर।
ओइ ओइ झल्लु।
दिदी अहिले यसको लन्च भएको छैन, तपाईँको भनौँ न अहिले सुरु चाहिँ पाल्पाबाट हो। सोरुम हाम्रो अब भनौँ न यता प्रिपेयर छ। हुन्छ,
नयाँ राम्रो कम्फर्टेबल होला।
एकदम राम्रो छ, कम्फर्टेबल छ क्या।
अब हामी यता रत्न पार्कतिर आउँदैछौँ होइन। उयो झल्लो हेर न, म अस्ति न FZS यसको चाहिँ यहाँ भएको थियो भने होइन लन्च। यसपालि चाहिँ के अरे के भन्थ्यो हौ, के पो भन्थ्यो अन्त बिर्सी गएँ नामै। त्यो लन्चको बेला नि हामीलाई एक्सक्लुजिभ इन्भिटेसन आएको थियो है, टक्क गयौँ, मजा भएको थियो मजा। यस्तो बेला चाहिँ हो मान्छेको रियाक्सन टक्क हेर्न नि मजा आउँछ है। नयाँ बाइक बबाल पारामा। मान्छेहरूको रियाक्सन चाहिँ बबाल आउँछ क्या, सबको आँखा चाहिँ गएकै छ क्या, गएकै छ ऊ यता उता। हजुर 155 155। ओए अहिले पो रियाक्सन बबाल बबाल आइरह त। जाममा त अनि यो त माथि पनि सार्नु मिल्दैन यार। लारीबाडी। मोटरसाइकलमा घुम्न लैजाउँ कान्छी पछाडि। ल ल। अब हामी यो बाइक अब त्यहाँ सोरुममा छोडिदिन्छौँ अनि we will go home, we will return back. Suman दाई double battery, double battery, double battery, double battery. Prajwal डल्ले झ्याप्ले, ओइ झ्याप्ले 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 झ्याप्ले, प्रज्वल झ्याप्ले, प्रज्वल झ्याप्लु, प्रज्वल झ्याप्ले। अर्को नि यार हामी गएर पार्क हान्दै गर, मेरो मोबाइलहरू झिक्दै गर, हामी आउँछु। भिजा अब केटा सोरुममा छिरिसक्यो हो। ए ल हामी यहाँ जाममा छु यार। ओए मेरो मोबाइल चाहिँ झिक्दिराख त, मेरो मोबाइल झिक्दिराख त आइफोन। ओए प्रज्वल झ्याप्ले मेरो मोबाइल झिक्दिराख न। ओए झ्याप्ले मेरो मोबाइल झिक्दिराख न। हो साँच्ची भने हो। ल अहिले एकछिनमा सामान के के गायब हुन्छ केटाहरूको, म अहिले केही जाने छुइनँ नि। ओए को झ्याप्ले बोल्यो यो? ओहो
ल आफ्टर that हामी चाहिँ घर फर्क्यौँ है। अनि यो इन्डिङ चाहिँ म यहाँ भिडियो एडिट गर्दा गर्दै बनाइरहेको छु, किनभने चाहिँ अघि वाइल्ड पानी परेको थियो क्या, अनि त्यसपछि हतार हतारमा घर फर्क्यौँ, त्यही भएर इन्डिङ बनाउनु पाएको थिएन। त्यही हो, सबैजनालाई माया देखाइदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई होइन, अनि सब्सक्राइब नगर्नेहरूले सब्सक्राइब गरिदिनु होला। यति भन्दै अहिलेको लागि चाहिँ bye bye, see you in next vlog है त। ल गुड नाइट।